र यताको मानिस पनि उता जान सक्दैन, उताको मानिस पनि यता आउन सक्दैन भनिकन प्रभु येशूले एउटा दृष्टान्त पनि भन्नुभयो। र त्यति मात्र नभएर जीवित हुँदा नै हामीले गर्नुपर्छ, मरे पछाडि उहाँको लागि गरिएको, खुवाइएको, अरूहरूलाई दिएको यी कुनै पनि कुराहरूबाट मृतक व्यक्तिले पाउँदैन र पाउनुहुन्न भनेर चाहिँ प्रभु येशूले यो स्पष्ट गर्नुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ बाइबलले शोक गर्ने सम्बन्धी के भन्छ भन्ने विषयमा वचन छ। उत्पत्तिको पुस्तकमा सबै कुराहरूको उत्पत्ति भएको देखिँदछ र उत्पत्तिको पुस्तक 49 अध्यायको 33 पदमा याकुबको मृत्यु हुँदछ र 50 अध्यायको 1 पददेखि 3 पदसम्म याकुबका छोराहरूले शोक गर्दछन्। यस घटना सम्बन्धी म उत्पत्तिको पुस्तक 50 अध्यायको 1 पददेखि 3 पदसम्म पढिदिनेछु र आजको वचनलाई निरन्तरता पनि यसै साथ दिनेछु। र यहाँ यस प्रकारले लेखिएको छ, योसेफ आफ्ना बुवामाथि घोप्टो परेर रोए र तिनलाई मही खाए। तब योसेफले आफ्नो सेवामा हुने वैद्यहरूलाई आफ्नो पिताको लासमा सुगन्धित लेप मल्न लगाए। यसकारण ती वैद्यहरूले इजरायलको लासमा सुगन्धित लेप मले। यसको निम्ति 40 दिन लागेको थियो, किनकि सुगन्धित लेप लगाउन यति नै दिन लाग्ने गर्थ्यो। तिनको निम्ति मिश्रीहरूले पनि 70 दिनसम्म शोक मनाए भनिकन यस खण्डमा याकुब प्रभुमा सुत्नु हुँदाखेरि उहाँका छोराहरू लगायत त्यहाँ योसेफका सबै साथी मित्रहरू लगायत सबैले 70 दिनसम्म शोक मनाउनु भएको कुरा यहाँ लेखिएको छ। त्यस्तै गरेर हामीले तल अरू खण्डहरूलाई पढ्दै जाँदाखेरि अरू परमेश्वरका जनहरू बित्दै जानुहुँदाखेरि उहाँहरूका छोराछोरीहरू लगायत परिवारका सदस्यहरूले पनि शोक मनाउनु भएको हामी देख्दछौँ भने जब नयाँ करारतर्फ हामी प्रवेश गर्दा, नयाँ करारमा हामीले प्रवेश गरिसकेपछि त्यहाँ त्यति शोकहरू मनाएको हामी देख्दैनौँ। कारण प्रभु येशूले उहाँमा विश्वास गर्नेहरू चाहिँ मर्यो भने पनि जीवित भएको हुँदछ। यानि पुनरुत्थान र जीवन म हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि ऊ जीवित भएको हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको कारणले गर्दा जे जति हामीले गर्नुपर्नेछ जीवित हुँदा नै हामीले आफन्तजन, हाम्रा प्रिय मित्रहरू यानि प्रेम गरेका परिवारका सदस्यहरूलाई हामीले गर्न पर्दछ। तर ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर उहाँहरू बितिसक्नु भएपछि यानि प्रभुमा सुत्नु भएपछि चाहिँ उहाँहरूको विषयमा सुर्ता फिक्री भन्दा पनि उहाँहरू त असल ठाउँमा जानुभयो भनेर चाहिँ अझै म धरतीमै छु, बरु म कष्टमा छु, तर मेरो प्रियजन जसलाई मैले माया गरेको थिएँ उहाँ चाहिँ आज प्रभुको घरमा जानुभयो, प्रभुको काखमा खेलिराख्नु भएको छ भन्ने कुराहरूको कारणले, त्यो विश्वासको कारणले गर्दा नयाँ करारमा त्यसरी शोकहरू मनाएको हामी देख्दैनौँ। पुरानो करारमा शोक सम्बन्धी धेरै कुराहरू गरिएको छ। उपदेशकको पुस्तकमा भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल भनेर चाहिँ त्यसरी भनिएको छ भने नयाँ करारमा जब हामी जाँदछौँ त्यो समयमा जो जीवनलाई नै प्रभुले त्यही समयमा सबै कुराहरू गर्नुपर्छ। मरे पछाडि असल ठाउँमा गइन्छ र मरे पछाडि हामीले केही उहाँहरूको लागि गऱ्यौँ भने पनि उहाँहरूले पाउनुहुन्न, किनकि मृतक र जीवित मानिसको बिचमा चाहिँ एउटा ठुलो खाडल छ र यताको मानिस पनि उता जान सक्दैन, उताको मानिस पनि यता आउन सक्दैन भनिकन प्रभु येशूले एउटा दृष्टान्त पनि भन्नुभयो। र त्यति मात्र नभएर जीवित हुँदा नै हामीले गर्नुपर्छ, मरे पछाडि उहाँको लागि गरिएको, खुवाइएको, अरूहरूलाई दिएको यी कुनै पनि कुराहरूबाट मृतक व्यक्तिले पाउँदैन र पाउनुहुन्न भनेर चाहिँ प्रभु येशूले यो स्पष्ट गर्नुभयो। जब यूहन्नाको पुस्तक 12 अध्यायमा मरियम मग्दलिनले एकदमै किम्मती अत्तर ल्याउन भइकन उहाँको शिरदेखि पैतालासम्म लगाइदिनु भयो। त्यो पछि उहाँको आफ्नै केसले उहाँको पाउलाई पुछिदिनु भयो। र यसो तिनले गर्नु हुँदाखेरि यहाँ यहूदा इस्करियोत लगायत अरू चेलाहरूले पनि विरोध गरे, किन यत्रो ठुलो वेस्ट, किन यत्रो ठुलो बर्बादी, यो त एकदमै महँगो दामको अत्तर हो भन्ने प्रकारले उहाँहरूले कुरा गर्नुहुँदाखेरि प्रभु येशूले भन्नुभयो, यिनलाई तिमीहरूले दुःख नदेऊ, यिनले मेरो दफनको लागि गरेकी छिन् भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभयो। र यिनले गरेको कुराहरू अब जहाँ जहाँ मेरो विषयमा प्रचार प्रसारहरू हुँदछ त्यहाँ सबैतिर प्रचार प्रसारहरू गरिनेछ भनिकन प्रभु येशूले भन्नुभयो। र यिनले मलाई जीवित हुँदाखेरि नै दफनको लागि तयार गरेकी छिन्, यो यिनले असल गरिन्। र कसैले कसैलाई दिनपर्छ, परिवारको प्रेम गरेका सदस्यहरूलाई केही गरिदिन पर्छ, केही धन्यवादी हुनपर्छ, केही गुण फर्काउनु पर्छ भने शरीर हुँदैखेरि गर्नुपर्छ भनेर चाहिँ प्रभु येशूले यस खण्डमा भन्दै गर्नुभएको हो। नभन्दै प्रभु येशू पछि गएर मानिसहरूको लागि पाप क्षमाको लागि क्रुसमा बलि हुनुभयो। बलि हुन भएपछि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यो समयमा तीनजना दिदीहरू उहाँको शरीरमा लेप लगाउनको लागि, शोक मनाउनको लागि, लेप लगाउनको लागि अत्तरहरू बोकेर उहाँ च्यानमा पुग्नुभयो। तर प्रभु बौरी उठिसक्नु भएको थियो। जो प्रभु जीवित हुँदैखेरि मरियम मग्दलिनले चाहिँ जीवित अवस्थामा नै त्यो अत्तर उहाँको शिरदेखि पैँतालासम्म लगाउनु भएको थियो। उहाँले जीवित हुँदै लगाएकोले गर्दाखेरि मरियम मग्दलिनीले चाहिँ प्रभु येशूको दफनमा उहाँलाई तयार गर्ने मौका पाउनुभयो, तर अरू दिदीहरूले पाउनु भएन। र यो घटनाबाट हामीले सिक्नुपर्ने उदाहरण यो पनि हो, हामीले प्रियजनहरूलाई पछि गएर बित्नु भए पछाडि उहाँको विभिन्न प्रकारको प्रशंसा गर्नुभन्दा जीवित हुँदाखेरि नै उहाँको गुणहरू उहाँलाई बताइदिएर उहाँले गर्नुभएको गुणहरू सम्बन्धी धन्यवादीका कुराहरू जीवित हुँदाखेरि हामीले सो व्यक्तिलाई बताइदियौँ र उहाँप्रति हामी धन्यवादी भयौँ भने त्यो समयमा चाहिँ त्यो व्यक्तिले पाउनुहुन्छ भनिकन बाइबलले त्यो बताएको छ। र बितिसके पछाडि जो शोकहरू गरिन्छ त्यतिखेर कतिजना आफ्नो प्रियजनहरूसँग त्यसरी बिछोड हुँदाखेरि छाती पिटी पिटी रुनुहुन्छ र त्यो समयमा मैले यो गर्न सकिनँ, उहाँलाई त्यो दिन सकिनँ, यो खाना माग्नु भएको थियो, त्यो लुगा लगाउन माग्नु भएको थियो, त्यो ठाउँमा जान्छु भन्नुभएको थियो, मैले लग्न सकिनँ भनेर चाहिँ त्यो प्रकारले उहाँहरू शोक गर्नुहुन्छ। तर ती गर्नुको सट्टा जीवित हुँदाखेरि नै हामीले उहाँहरूको लागि गरिहाल्नुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको छ। जब एक व्यक्ति ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर प्रभुको घर जानुहुन्छ, त्यो त असल ठाउँमा जानुभएको भनेर चाहिँ बाइबलले त्यो बताएको छ। र हामी बरु कष्टमा हुँदछौँ, उहाँ प्रभुको काखमा खेलिराख्नु भएको हुँदछ र उहाँ चाहिँ असल ठाउँमा जानुभएको हुँदछ र असल ठाउँमा जानु हुँदाखेरि कसैले शोक गर्दा पनि गर्दैन। तर पवित्र बाइबलमा स्पष्ट भन्नुभएको छ, जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्दछ र आफ्नो पाप मानिलिनुहुन्छ र पाप पश्चाताप गर्नुभएर फेरि पाप दोहोऱ्याउनुहुन्न, त्यो व्यक्तिको नाम जीवनको पुस्तकमा लेखिएको हुँदछ। र कुनै पनि सेकेन्डमा त्यो व्यक्तिले अन्तिम सास धरतीमा फेर्नुभयो भने त्यो व्यक्ति प्रभु येशूको काखमा निक्लिनुहुन्छ भनिकन पवित्र बाइबलले यही कुराहरू बताएको छ। र मैले एउटा घटना सुनेको थिएँ अमेरिकाको लेकवुड चर्चमा। त्यो समयमा पास्टर जोन वेस्टिन, उहाँ अहिले प्रभु घरमा गइसक्नुभयो, स्वर्गीय पास्टर जोन वेस्टिनले दिनुभएको गवाही हो यो। उहाँको चर्चको एक परिवार जो चाइनिज मूलका हुनुहुँदो रहेछ, त्यो चाइनिज मूलका विश्वासी एक बिहान उहाँको घरमा आउनुभएर घन्टी लगाउनु भएछ र पास्टर बाबु ढोका खोल्न जानु हुँदाखेरि त उहाँले भन्नुभएछ, पास्टर बाबु माफ गर्नुहोस्, म आज यति साह्रो खुसी छु, मेरो खुसीको सिमाना छैन भनेर चाहिँ उहाँले भन्नुभएछ। र पास्टरले भन्नुभएछ, के भएको हामीलाई पनि बताउनुहोस् न र हामी सबै नै खुसी हौँ भनेर चाहिँ पास्टर बाबुले त्यसरी उहाँलाई सोध्नु हुँदाखेरि आज मेरो आमा प्रभुको घरमा गइन्। र म यति खुसी छु कारण आज उहाँ सबै कष्ट दुःखहरूबाट उहाँ छुटकारा पाउनु भएर प्रभुको घरमा जानुभयो। मेरो आमा साह्रै खुसीमा हुनुहुन्छ, साह्रै आनन्दमा हुनुहुन्छ र म साह्रै खुसी छु पास्टर बाबु भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएछ। स्वर्गीय पास्टर जोन वेस्टिनले आफ्नो वचनमा उहाँले भन्नुभएको छ कि यो चाइनिज विश्वासीले चाहिँ खासमा ख्रीष्ट येशूलाई विश्वास गरेर जब प्रभुमा एक व्यक्ति शुद्ध छ, त्यो व्यक्ति कुन अवस्थामा पुग्दछ, कुन महिमामा पुग्नुहुन्छ भन्ने कुरा जानेको विश्वासी भनिकन उहाँले त्यो संज्ञा दिनुभएको छ। र निश्चय नै पवित्र बाइबलले त्यही नै बताएको छ कि जब एक व्यक्तिले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर उहाँ प्रभुमा सुत्नुहुन्छ, धरतीमा अन्तिम सास फेर्नुहुन्छ, उहाँ माथि पिता कहाँ यानि स्वर्गमा निक्लिनुहुन्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। जब मेरो आमा बित्नुभयो, हामीले त्यो खबर पायौँ आमा एकदमै सिरियस हुनुहुन्छ भनेर। मेरो आमाले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएको थियो र उहाँ बित्नु भए पछाडि हामी लाहान यानि लाहानको छेउछाउ बोर्लेनी भन्ने जग्गातिर पुग्दाखेरि आमा प्रभुमा सुतिसक्नुभयो भन्ने हामीले खबर पायौँ। त्यस पछाडि हामी जाँदा जाँदा जो आमाको पार्थिव शरीरलाई बाहिर उहाँहरूले बक्सामा राख्नु भएर सबै मान्छे जम्मा भएर त्यहाँ पर्खिराख्नु भएको थियो। त्यो अवस्थामा म पुगेँ। पुग्दाखेरि गाउँलेहरू सबै जम्मा हुनुभएको थियो र गाउँलेहरूलाई थाहा थियो मैले आमालाई साह्रै माया गर्थेँ भनेर। र गाउँलेहरूको एक्सपेक्टेसन, उहाँहरूले त ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर धेरैले विश्वास गर्नुभएको थिएन र उहाँहरूको सोचमा चाहिँ अब म छाती पिटी पिटी रोएर मैले त्यहाँ मचाउँछ होला भन्ने चाहिँ उहाँहरूले त्यो प्रकारको अपेक्षा राख्नु भएको थियो होला। तर म त्यहाँ पुगेपछि आमाको जो पार्थिव शरीरको बक्साको छेउमा मैले बाइबल खोलेँ र बाइबल खोलेर ख्रीष्ट येशूलाई विश्वास गरे पछाडि हाम्रो शरीर मात्र यहाँ हुन्छ, तर हाम्रो प्राण आत्मा चाहिँ प्रभुको हातमा पुगेको हुन्छ। मेरो आमा असल ठाउँमा जानुभएको छ, म अति नै खुसी छु। र मेरो मनमा, मेरो दिमागमा अलिकति चित्त त दुख्छ, शोकका कुराहरू जस्तो त आउँछ, तर मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दा मेरो आमा असाध्यै राम्रो ठाउँमा पुग्नु भएको छ। त्यसले गर्दाखेरि यो दिन अब तपाईँहरूले अन्यथा नलिनुहोस्, तर मेरो लागि साह्रै खुसीको दिन हो। मेरो आमाले खुसी यानि शान्ति यानि सबै कुराहरूमा छुटकारा आज पाउनुभएको दिन हो भनेर चाहिँ मैले ख्रीष्ट येशूको विषयमा सबै गाउँलेहरूलाई पनि त्यहाँ उहाँको वचन यानि उहाँको सुसमाचार पनि मैले सुनाइदिएँ। र त्यो समय मलाई पवित्र आत्मा परमेश्वरले मेरो मन थाम्ने शक्ति पनि दिनुभयो। हो, शरीरमा छुट्दाखेरि कता कता केही केही त हुँदो रहेछ र मनमा कसो कसो केही केही त भएको थियो, तर पवित्र आत्मा परमेश्वरले मलाई त्यो साहससँग खडा भएर शोक होइन तर सुसमाचार सुनाउन मलाई त्यो शक्ति दिनुभएको थियो। र पवित्र बाइबलमा शोक गर्दै नगर्ने भन्ने कुराहरू छैन, शोक गरिएका कुराहरू छन्, तर पवित्र बाइबलले यो पनि बताउँदछ, तर हाम्रा प्रियजनहरू जो ख्रीष्ट येशूलाई विश्वास गरेर प्रभुमा सुत्नु भएको हुन्छ, उहाँहरू प्रभुमा सुत्नु त असल दिनको कुरा पो हो भनेर चाहिँ बाइबलले बताएको छ। र उपदेशकको पुस्तकमा जन्मेको दिनभन्दा मरेको दिन उत्तम हो भनेर पनि बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।